Hello guys, good morning. अनि अहिले चाहिँ बिहानको 5 बजेको छ। अनि आज चाहिँ मेरो एउटा इभेन्टमा अनि एटेन्ड गर्नुपर्ने छ, त्यही भएर म चाहिँ अब बाहिर जाँदैछु। अनि आजको मेरो यात्राको भ्लगहरू चाहिँ मैले तपाईहरुलाई देखाउने विचार गर्दैछु। अनि अब चाहिँ म तयारी गर्दैछु, अब चट्ट परेर फ्रेस भएर अनि म तयारी भएर निस्किँदैछु। See you later. Hi guys, welcome back. अनि म चाहिँ अहिले ट्रेन स्टेसनमा आइसकेको छु। अनि मेरो साथी उहाँ चाहिँ सुमित हुनुहुन्छ अनि उहाँको सेन्से। अनि अहिले चाहिँ हामी ट्रेन स्टेसनमा छौँ। अनि यो चाहिँ मेरो एकदमै पहिलो फर्स्ट टाइम, अनि म चाहिँ आज बुलेट ट्रेनको यात्रा गर्दैछु। अनि मेरो लागि चाहिँ यो एकदमै फ्रेस एक्सपिरियन्स हुनेछ। अनि जापानमा चाहिँ मेरो यो फर्स्ट टाइम बुलेट ट्रेनको एक्सपिरियन्स, let's see कस्तो हुन्छ। अनि हामी त्यो कुराहरू पनि सेयर गर्नेछौँ।
हो कि मैले टन्नै अहिले त मैले 50वटा फोटो खिचेको तर त्यहाँ।
ए हो, ठिक छ। ल हामी अब हिँड्दैछौँ। ठिक छ, भरे फोटोहरू त्यहाँनिर हुन्छ होला। तिमीले क्यामेरा बोकेको छ?
अझ घुम्नुपर्छ कि त्यहाँ कस्टमर एक डेढ घन्टा लिएर आउने कि।
ल फोटोहरू टन्नै खिचौँ। ओके ओके। ल अब भरे निस्किने बेलामा हामी ढिलो पनि हुन सक्छौँ, त्यही टाइममा पनि आउन सक्छौँ भनेर भन्यो भने त झर्ने बित्तिकै
त्यहाँ गएर पहिला भनौँ झर्ने बित्तिकै के भन्छ, अनि हुन्छ त्यो टिकट चेन्ज गर्नु मिल्छ भनेपछि त्यहाँ।
हामी फाइनल्ली हाम्रो डेस्टिनेसनमा आइसकेको छौँ। यहाँनिर चाहिँ यो चाहिँ फुकुयामा स्टेसन। अनि आजको हाम्रो प्रोग्राम चाहिँ अनि यहीँनिर हाम्रो नजिकै हुनेछ। अनि आज हामी जे जे गर्छौँ अनि भएसम्मको हाम्रो सबै हाम्रो प्रोग्रामहरूको क्लिप्सहरू, अनि बाँकी हामी प्रोग्राम सकेपछि हामी सायद अलिअलि हामी भएसम्म भिजिट गर्छौँ, त्यो सबै क्लिप्सहरू चाहिँ हामी राख्नेछौँ। तर हाम्रो भिडियो चाहिँ अन्तिमसम्म हेर्न नभुल्नु होला। यदि तपाईँहरूले अनि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भनेदेखिलाई सब्सक्राइब गरिदिनु होला।
नमस्ते सबैलाई, मेरो नाम चाहिँ सुनिल ढकाल, घर चाहिँ पश्चिम नेपालगञ्ज बाँके।
हजुर,
जापान आएको चाहिँ लगभग 3.5 वर्ष जति हुन लाग्यो है। म चाहिँ राम्रै छ भनौँ अहिले चाहिँ।
एक खुसी लागेको छ। अनि आज हामी चाहिँ यो के भन्छ एउटा सामान्य हाम्रो कम्पनीको यो एउटा इभेन्टमा अनि हामी चाहिँ आज मात्रै भेटेको हामी, अनि
आज भेट्दा नि यति राम्रो एउटा चाहिँ बोन्ड बन्यो कि होइन।
एकदमै गुड फ्रेन्ड, के भन्छ एउटा गुड भाइब होइन, राम्रो पोजिटिभ पर्सन भनौँ न, उहाँलाई भेटेर खुसी लागेको छ। अनि यो भ्लगमा अनि आज हामीले भ्लगमा छौँ।
मलाई पनि त्यस्तै लाग्यो।
अनि आज हाम्रो यात्रा चाहिँ आज हामीसँगै हुनेछ। आज हामी जे जे गर्छौँ अनि जहाँसम्म हामीले सम्भव भएसम्म हाम्रो सबै क्रियाकलापहरू हामी यो भ्लगमा राख्नेछौँ।
डोली चायवाला।
ल ठिक छ। अनि
एकदमै मौसम पनि एकदम गर्मी गर्मी टाइपको छ, तर चाहिँ मनमा चाहिँ उत्साह छ है, किनकि हामी एउटा कम्पनीको चाहिँ एउटा चाहिँ अब चाहिँ कम्पनीमा हायर हुँदैछौँ हामी आफ्नो यो विद्यार्थी जीवन सकेर। अनि मनमा एउटा उत्साह पनि छ र एउटा उदास पनि छ। उदास किन छ भन्दाखेरि चाहिँ अब चाहिँ कस्तो होला के होला होइन, कस्तो खालको होइन लाइफस्टाइल होला, गएको लाइफमा चाहिँ रमाइलो पनि गरियो अथवा चाहिँ इन्जोय पनि गरियो, तर जब कम्पनीमा छिरेपछि अब कम्पनीको जिम्मेवारीहरू पनि आफूले वहन गर्नुपर्ने हुन्छ होइन।
हो एकदम नयाँ
त्यो ठिकै छ, मिहिनेत गरौँ।
न्यू जर्नी भनौँ न। अनि फाइनल्ली
छेत्री सङ्गीता देश त्यति हो।
यो चाहिँ भ्लग हो कि खासमा
ए हो, के भन्ने यस्तो झन् अड लाग्यो कि भ्लग भन्ने भयो त।
ल सुरुबाट गर्नु, मिलाएर भन्छौँ।
हामी चाहिँ खासमा फाइनल्ली अनि एउटै हाम्रो गएको अनि तर एउटै क्लासको पनि, तर फर्स्ट टाइम हामी भेटेको अनि यस खुसी लागेको छ।
अनि एउटै क्लासको पनि परेछ है,
कस्तो फिल भयो?
खुसी लागेको छ।
एक्सपेक्टेसन थियो कहीँनिर यस्तो होइन, आफ्नो हाम्रो गएको भेट्छ भनेर
थिएन, कति पनि थिएन।
हो।
खेजाइको त खासै त्यो नै होइन होला जस्तो कि दुईजना मात्रै छौँ होला, अरू चाहिँ कि टेन्सिप गर्ने कि सेनुन गएको छ होला जस्तो लाग्थ्यो नि त। प्रायःले खासै यसमा चाहिँ गरेको छैन भनेर नि सुन्थ्यो नि त।
हो, तर फाइनल्ली हामी यो टिम हामी
जोस
म त चिगाउ कम्पनीको परेँ, अब चिगाउ खाइसा त यो पकाइदियो हो, गएको त चिगाउ परेँ।
नेपालीहरू होइन।
गएको।
म चाहिँ उमुरा गुरुबरु सेमन बिजनेस गएको म परेँ।
नेपालबाट आउने अब आउँदै गरेको जेनेरेसनहरूलाई भाइ बहिनीहरूलाई के भन्न चाहनुहुन्छ?
म त के भन्छु भन्दा अब जापान एकदम ओ खतरा छ, उहाँ जाने भए त्यो सिओ आउने बित्तिकै केक काटेर है ट्राभलिङ टु जापान लेखेर पुरा हाल्यो भने त्यस्तो नगर्ने छुट्टै बेसो छ होइन।
तर त्योभन्दा पनि जुन कन्सल्टेन्सीको सेन्सेहरू चाहिँ उहाँको चाहिँ यस्तो खतरा हुन्छ, मेरो मान्छे छ, काम सफाइ गरिदिन्छ, लगाइदिन्छ भन्छन् नि, त्यो चाहिँ तिनीहरूको भरमा परेर नियमको नपढिकन यहाँ आयो भने घरको पैसा छन्जेल मात्रै, त्यहाँ चाहिँ रुनुपर्छ फेरि, कसैले नि हेल्पै गर्दैन यहाँ होइन। मलाई परेको कुराहरू भनेको सबभन्दा पहिला चाहिँ के अरे नियमको चाहिँ होइन जेउजु बनाएर आउनुहोस्, नियमको चाहिँ खतरा बनाएर आएपछि अनि कसैले केही कसैको केही साथ पनि चाहिएन, आफै मजाले गर्न सकिन्छ।
हेल्प गर्नै सक्दैन।
कस्तो हुन्छ भने ल हामीलाई सेम्पाईले त्यो गरेन, अब हेल्प गरेन भन्ने हुन्छ होइन। तर हामी पनि सेम्पाईको ठाउँमा गयो भने चाहिँ अब हामीले नि टाइम म्यानेज गर्नु पर्यो, अनि त्यसपछि काम गएको गर्दा गर्दै हाम्रो नि टाइम मिल्न गाह्रो हुन्छ नि त।
त्यही त।
त्यही भएर हामीले नि कोवाईहरूलाई चाहिँ यस्तो यस्तो भन्न सकिँदैन कि।
अब मैले भर्खर भर्खर आएको दुई तिनजना भाइ, मैले लगभग मेरै गएकोको एकछिन चाहिँ भर्खरै आएकोलाई मैले पाँचजनालाई एउटै कम्युनिटी फ्यामिलीमा सहाय गरिदिएको, त्यहाँको साथीहरूसँग राम्रो नाकाएको छ क्या मेरो। अनि माथिको भाषा नआउने तिनीहरूलाई पनि मैले कम्युनिटीमा हालिदिएँ क्या पाँचजनालाई होइन। सबले अब मलाई म हाल्न सक्छु नसक्नु होइन कि, अब त्यो भाषै आउनु, अब त फुकुरो गोली देशका भन् त भन्यो भने फुकुरो गोली देशका यसो त कहाँबाट हाल्ने त।
तर उनीहरूले
अलिकति चाहिँ अब आफूले पनि हुन्छ नि अलिकति चाहिँ तडक भडक देखाउनु नजाने पनि होइन।
अनि यस्तो पनि हो के,
अब जस्तो जापानले के गरेन हाई अगाडि मास त हाई सही मासै भन्न सक्नु पऱ्यो नि, अलिकति नबुझ्यो भने त्यति गऱ्यो नि
यस्तो हो कि आफ्नो गल्ती छ भने चाहिँ आयामाहरू गर्न सक्न चाहिँ पर्छ कि जापान आइसकेपछि।
अब अलि हेन्जी दिन सक्नु पऱ्यो कि। तर अब भाइ यस्तो एउटा भाइ छ हाम्रो होइन, एउटा भाइ छ, भाइ जेको सेकाइ भन् त ल भनेर भनेपछि ऊ चाहिँ जेको चाहिँ नर्मल चल्ने भनेर भन्छ है, उसले भन्छ तर खै दाइ के भन्ने दाइ खै दाइ गर्छ होइन, अब के भन्ने हो, काम
खङ्ग्रङ्ग उभिएर बस्यो भने हेर्छ।
मैले यस्तोसम्म देखेको छु कि मसँगै काम गर्ने बहिनीले ओयो भनेको तात पानी है दिदी भन्छ कि, कम्पनीमा काम गर्ने छिरिसकेको मान्छेहरू ओयो भनेको तात पानीसम्म नै आउँदैन भनेपछि अलिक त्यो भनेको चाहिँ अलिक याबाई नै हो जस्तो लाग्छ कि।
खोजिदिनु दाइ भन्छ। अहिले अनि त्यही भएर म त यो
जे पनि एन्फोसम्मको चाहिँ नेपालबाट आउने बेला पढेर आउनुपर्छ।
अलिकति चाहिँ पढेर आयो भने कामहरू पाउँछ नपाउनु होइन क्या, जति पनि काम पाइन्छ होइन।
एकदम भाषा भएपछि त
अब फोन गऱ्यो भने नियमको दोनो गरेर साबरे मास कहाँ भनेर सोध्छ।
त्यही भएर
अब इमा किताब बक्कारी आसीमा चाहिँ नियमको
होइन, यस्तो बोल्ने, यस्तो आफू बोल्न नजाने नि आफूले ट्राई चाहिँ गर्नुपर्छ क्या।
अब मैले चाहिँ यो भर्खरै आएको 2-3 महिना भयो आएको भनेपछि आसीमा चाहिँ निमा नियमको चत्तो नै भनेर भन्छ, के भन्ने होइन त हाल कि हाल भन्नु त भएन है।
बोल्न त सबैका ट्यालेन्ट भयो नि।
बोल्न नसक्ने भए पनि आफूले भन्न खोजेको कुरा चाहिँ तिनीहरूलाई बिकाइ हुने गरेर चाहिँ बुझाउन सक्न पऱ्यो क्या।
अब
अब कसरी हुन्छ होइन, अब हामीलाई नै आउन त आउँदैन भयो नि, इसाराले भयो नि यस्तो हो उस्तो हो भनेर चाहिँ।
अब मैले सुरुमा जापानबाट नेपालबाट आएको एक हप्तामा नागासाकी आएको थिएँ, एक हप्तामा म कम्युनिटी काम गरेँ। आफै फोन गरेर त्यहाँदेखि साउ साउ तिनवटा टेम्पो छ होइन, आफै फोन गरेँ मैले। हाम्रो म आएको गएकोमा चाहिँ नेपाली कोही पनि थिएन कि, हामी फर्स्ट नेपाली आएको होइन, नागासाकी सोगोका दाइकाकोमा आएको है। अनि त्यसपछि सोगोका दाइकाकोमा
नागासाकी यो 2 वर्ष पहिला आएको ए हो, तर नागासाकीमा नयाँ गएकोहरूमा नि छिरेकोहरू
एउटा घुम मभन्दा पछि आउने कोवाईहरू होला।
सायद हुनसक्छ त्यो।
अनि त्यसपछि आफै फोन गरेको, अनि सुरुमा नजानेर कि मैले होइन बेन्तो र त्यो चाहिँ त्यो बेन्तो र त्यो बेन्तोमा टाँसेको माइनस हुन्छ नि, एकै डेन्जी रेन्जीमा हालेर पड्केको धेरै गाली गर्थ्यो मलाई। हाई हाई आरिगातो सीमा यसो भयो के आउनु त है। त्यसपछि अनि बेन्चोभित्रबाट आएर अनि त्यहाँबाट ऊ चाहिँ भर्खर आएको आज भएर नयाँ बेन्चो किनेर होइन, आफूले किनेको आफै पैसा हालेर किनेर तताएर देशी लासामा चाहिँ गाम्बाती कुदा साइने भनेर गयो कि भनेपछि
जे भए पनि हम्बल चाहिँ हुनु पर्यो कि जापानमा।
अनि त्यसपछि त्यो झाडु पुराने कुरा हुन्थ्यो, म त आउँछैन झाडु बाल्ने कुराहरू होइन, के कसो त आफू सुईमा चाहिँ कोरेमा तोको त्यसका भन्थेँ कि मैले। अनि यो भनेको झाडु बाल्ने हो नि त, अब आजी आजी आजीमा भन्थ्यो, देखाइदिन्थ्यो होइन। यो इसारा नि गर्न सक्ने क्षमता चाहिँ हुनु पऱ्यो कि मान्छे भन्न खोजेको क्या मैले चाहिँ।
प्रोग्राम कस्तो भयो नि
खाइतो के गर्छ
आजको प्रोग्राम कस्तो भयो नि भनेको?
कस्तो भयो कस्तो भयो,
कस्तो भयो भयो?
रमाइलो भयो।
रमाइलो भयो।
रमाइलो त
के चाहिँ रमाइलो भयो नि?
गेम हुन्छ नि, त्यो गेम चाहिँ रमाइलो भयो, जापानिज गेम।
जापानिज गेम हो।
जापानिज गेम मैले जस्तो सिपाही गर्नुपर्छ नि त, एउटा गाउँ अर्कोमा गएर दिने टक्क लगाएर।
अँ रहेछ है, अर्को ग्रुपमा पुरै ढुक्कै बसिरहेको रहेछ।
म त यस्तो भने क्या, चु त चु एउटा मात्रै, म त त्यो सिङ भन्यो अनि सिङ मात्रै खोजेर बसेँ नि त। अब एउटा सिङ भएको दुईवटा सिङ भएको रहेछ नि त।
ए
पछि खोज्दा त मेरो त दुईवटा सिङ छ राते जस्तो, तिनीहरूको त त्यो के भन्छ अरे, त्यसलाई के भन्छ, युनिकर्न भएको रहेछ नि त तिनीहरूको त। ए बा बेइज्जत भयो नि त।
होइन भने चाहिँ हामी पहिल्यै जित्ने रहेछ है। त्यो एउटा नखोजे नपाएर हामी अघिदेखि है, त्यो एउटा नपाएर खासमा चाहिँ हामी।
ए नखोजेर होइन, पहिला चाहिँ त्यो एउटा केटीले चु छ भन्यो नि, अँ छ मेरो भन्यो नि, अँ त्यसो भए मेरो भन्यो। फेरि अर्को केटीले आएर नि चु छ भन्छ नि, अँ भन्यो। अनि म त सँगै होला सबै भनेको, होइन त फरक फरक रहेछ। बरु सिकाएको भने नि हुँदो रहेछ नि त। त्यो चु चु खोज्दा खोज्दै अब एकतिर गयो।
बस त पुरै रोजै रोज रहेछ नि त नि खासमा। दामी डिजाइनिङ गरेको थियो त।